गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। विष्णु सहस्रनाममा हामीले भगवानका 1000 नामहरूको व्याख्या गर्दै आएका छौँ। यसमा अहिलेसम्म 474वटा नामहरूको हामीले स्वाध्याय गरिसकेका छौँ। भगवान शङ्कराचार्यले लेख्नुभएको भाष्यका आधारमा हामीले व्याख्या गरिरहेका छौँ। आज 64वां श्लोकको हामीले उच्चारण गर्नेछौँ। हामी उच्चारण गरौँ। धर्मगुप्त धर्मकृद्धर्मी,
धर्मगुप्त धर्मकृद्धर्मी,
धर्मगुप्त धर्मकृद्धर्मी,
धर्मगुप्त धर्मकृद्धर्मी,
सदसत्क्षरमक्षरम्,
सदसत्क्षरमक्षरम्,
सदसत्क्षरमक्षरम्।
सदसत्क्षरमक्षरम्।
अविज्ञाता सहस्रांशुर्,
अविज्ञाता सहस्रांशु,
अविज्ञाता सहस्रांशुर्,
अविज्ञाता सहस्रांशु,
विधाता कृतलक्षणः,
विधाता कृतलक्षणः,
विधाता कृतलक्षणः।
विधाता कृतलक्षणः।
धर्मगुप्त धर्मकृद्धर्मी सदसत्क्षरमक्षरम् अविज्ञाता सहस्रांशुर्विधाता कृतलक्षणः।
सत्क्षरमक्षरम् अविज्ञाता कृतलक्षणः।
नाम आयो धर्मगुप्त। यहाँबाट व्याख्या प्रारम्भ गरौँ। धर्म धर्मम गुप गोपयति इति धर्मगुप्त। जसले धर्मको गोप शब्द रक्षा गर्ने अर्थमा आउँछ। जसले धर्मको रक्षा गर्नुहुन्छ यस्ता परमात्मालाई भनियो धर्म गुप। अब यहाँनिर गीताको कुरालाई पनि लिइयो, भन्नुहोला धर्म संस्थापनार्थाय
धर्म संस्थापनार्थाय
सम्भवामि युगे युगे।
सम्भवामि युगे युगे।
भगवानको एक नाम धर्मगुप रह्यो, धर्मको रक्षा गर्ने वाला रह्यो। तब यहाँनिर गीताबाट पनि उद्धरण दिइयो कि धर्मको स्थापनाका लागि मैले युग युगमा प्राकट्य लिन्छु, यानि कि अवतार मैले लिन्छु इति भगवत वचनात्। भगवानको स्वयंको वचन यो छ, मैले धर्मको स्थापना गर्दछु। स्थापना रक्षा, स्थापनालाई रक्षा भन्छ। एक जन्म, दोस्रो स्थिति, तेस्रो संहार। त स्थितिमा स्थापना राम्ररी स्थापित गरेर राख्नु अर्थात् रक्षा त गर्नै पर्यो। त धर्मगुप्तको अर्थ भयो धर्मम गोपयति इति, भगवानका लागि आयो जसले धर्मको रक्षा गर्नुहुन्छ। अर्को धर्मकृत धर्माधर्मविहीनोपि धर्म मर्यादा स्थापनार्थम धर्ममेव करोति इति धर्मकृत। अब भगवान कुनै धर्मले युक्त वा अधर्मले युक्त यस्तो हुनुहुन्न। भगवान धर्म अधर्म विहीनः अपि, धर्म र अधर्मले विहीन भए पनि धर्म मर्यादा स्थापनार्थम, धर्मको मर्यादा, मर्यादा माने सेतु पुल, मर्यादाको स्थापनाका लागि धर्मम एव करोति इति धर्मकृत। धर्मसँग सम्बन्धित यसो पनि होइन, अधर्मसँग सम्बन्धित यसो पनि होइन, दुवैबाट रहित पनि हुन् अनि सहित पनि हुन्, सहित रहित सब हुनुहुन्छ। तर भगवानले म धर्म गर्छु म अधर्म गर्छु यसो कहीँ भन्नुहुन्न। यहाँनिर के भनियो? धर्म अधर्म विहीन अपि। यहाँनिर भनियो यो व्याख्यामा धर्म र अधर्मले भगवान रहित हुनुहुन्छ, तर धर्म मर्यादाका लागि, धर्म मर्यादाका स्थापनाका लागि सदैव धर्मलाई नै स्वीकार गर्नुहुन्छ। धर्मका अतिरिक्त अधर्मलाई कहिले पनि स्वीकार गर्नुहुन्न। माथि शब्द थियो धर्म गुप्त, यहाँनिर शब्द आयो धर्म कृत। कृतको व्याख्या के भयो? करोति इति कृत। भन्नुहोस् त, करोति इति कृत, जसले गर्नुहुन्छ त गर्नु भएपछि यो कृत भन्ने शब्द आयो। अब यहाँ तेस्रो शब्द आयो धर्मी। धर्मान धारयति इति धर्मी, धर्महरूलाई धारण गर्दछ। अब यहाँनिर धर्मी भन्ने अर्थ त बुझियो, जसले धर्मलाई धारण गर्दछ। जस्तै यो शरीर, शरीरलाई धारण गर्नेवालालाई के भनौँला? शरीरी। फटाफट भन्नुपर्ने हो, शरीरी। जोसँग धन छ, धनलाई धारण गर्नेवाला धनी, शरीरलाई धारण गर्नेवाला शरीरी, हैन? त्यस्तै जसले धर्मलाई धारण गर्छ उनको नाम के भयो? धर्मी, हैन? जस्तै माटाले पनि, माटो पनि एक किसिमको धर्म हो, किनकि विभिन्न धर्मलाई धारण गर्दछ नि। एक माटो अनेक प्रकृतिको परिवर्तन हुँदै त्यो अनेक रूपमा बदलिन्छ। अर्थात् माटो एउटै हो, एक माटोबाट अनेक पदार्थहरू, अनेक धर्मरूप पदार्थहरू बनेर गए। माटोमा केही भेद छैन, चाहे खुजुर्के बनाउनुहोस्, गमला बनाउनुहोस्, अन्य अन्य चिज बनाउनुहोस्, सबमा माटो रहिरहन्छ। त्यस्तै त भगवान के धर्मी। अर्को शब्द भनौँ, धर्म र धर्मीमा कुन कुरामा परिवर्तन हुन्छ?
यी आकार।
धर्ममा परिवर्तन हुन्छ कि धर्मीमा परिवर्तन हुन्छ?
धर्मी।
धर्मीमा कहिले पनि परिवर्तन हुँदैन। परिवर्तन केमा हुन्छ? धर्ममा परिवर्तन। जस्तै माटोलाई मैले धर्मी भने माटोमा कहिले पनि परिवर्तन हुँदैन। माटोको बन्नेवाला विभिन्न प्रकारमा परिवर्तन हुन्छ, हैन, अलग अलग, ती त्यसका धर्म भए। यस्तै यदि एउटा कुरा बुझ्नु होला, धर्मीमा कहिले पनि परिवर्तन हुँदैन। अब यहाँनिर यो शब्दलाई लिएर नबस्नु होला फेरि। कुन शब्द कुन कारणले कहाँनिर के प्रयोग गर्न भनिएको हो त्यसको अर्थ त्यहीँसम्म मात्रै सीमित हुन्छ। नभए एक ठाउँको शब्दलाई वाक्यलाई लिएर समातेर राख्नु होला। अस्ति त धर्ममा धर्मीमा परिवर्तन हुँदैन, यी माटोमा परिवर्तन हुँदैन भन्नुभएको थियो। अब हुँदैन, हुन त हुँदैन, तर यसैलाई समातेर नबस्नु होला। तत्कालीन रूपमा उदाहरणका लागि यी सबै कुराहरू सम्झाइन्छ। ल धर्मी, अब के आयो भन्नुहोस् त? सत। सत अविततम परम ब्रह्म सत। अब यहाँनिर अवितत भन्नाले जसमा वितिथि हुँदैन। अविततको अर्थ के भयो? वितिथि भन्छ नि, ए विखण्डन, बर्बाद हुनेवाला छ, नष्ट भ्रष्ट हुनेवाला। त यहाँ परमात्मामा यस्तो नष्ट भ्रष्ट हुनेवाला कुरा गर्दा हाम्रो यहाँतिर भन्दैनन् यो विधिति भयो, त यहाँ अवितत हो, त्यो वाला अर्थ फेरि यहाँ लागू हुँदैन, मैले त्यत्तिकै भनिदिएँ मात्रै।
हजुर, अविथिति।
अवितत भाव त्यही हो, फेरि भाव त्यही। अवितत माने जसमा विधिति हुँदैन, नष्ट भ्रष्ट हुँदैन, त्यो को हो? परम ब्रह्म हो। त्यो नै के हो? सत हो। सत्य माने सत्य हो। तब यहाँ एक ठाउँमा भनियो सत्य एव सौम्य इदम, हे सौम्य भनेर कुनै गुरुले ऋषिलाई सम्बोधन गरेको छ। हे बाबु हेर, यी के भनियो? सत एव सौम्य, यो सत मात्रै पहिले थियो, यसपछि अरू केही पनि रहेन। अब असत हेर्नुहोस्, अपरम ब्रह्म, अपर ब्रह्म असत हो। अब यसलाई त बडा अलि गाह्रो कुरा होला कि अपर ब्रह्म अनि परब्रह्म यो फरक कुराहरू हुन्। परब्रह्म भन्नाले परब्रह्म परमात्मा, अपर ब्रह्म भन्नाले त्यसका अनेक अलग अलग रूपवाला रूपमा यो जो देखिनेवाला यो संसार, अझ यसलाई भनिदिन्छौँ हामीले अपर ब्रह्म हो, यसो व्याख्या गर्न मिल्छ, जगत अपर ब्रह्म हो उनैको। तर यो के हो? यो परब्रह्म जस्तै सत होइन। अब यो बुझ्नलाई त गाह्रो पर्ला हजुरलाई, यो दर्शनको भाषा आयो हैन, वेदान्तको भाषा आयो। ल त यहाँनिर अपरम ब्रह्म असत, यहाँ हेर्नुहोस्, अगाडि पनि हेर्नुहोस्, वाचारम्भणम विकारो नामधेयम। वेदले के भन्यो? छान्दोग्य उपनिषदले यो विष्णु सहस्रनामको शांकरभाष्यको मजा के छ भनेपछि यसमा उपनिषदका कुरा मिल्लान्, महाभारतका कुरा मिल्लान्, पुराणका कुरा मिल्लान्, वेदका कुरा मिल्लान्, सबै ठाउँका कुराहरूलाई संग्रह गरेर राखिएको छ। वाचारम्भणम, यो वाणीको यो आरम्भण आदि विकारो नामधेयम। यो विकार केवल के हो? वाणीको विलास मात्र हो। यो विकार आदि भनेको यो संसार आदिलाई विकार भन्यो के, यसैलाई जो अपर ब्रह्म भनियो। यो वाणीले भनिने मात्रै हुन्, नभए हो त्यो ब्रह्म नै। अब यहाँ कतिवटा हामीले पढ्यौँ, धर्मगुप पढौँ त, श्लोक पढौँ त, कहाँ गयो? धर्मगुप धर्मकृत धर्मी सदसत क्षरमक्षरम। अब शब्द के आयो? क्षर अक्षरम, क्षरम अक्षरम, दुईटाको व्याख्या गरौँ है त। क्षरम अक्षरम, अक्षरम यही छ। सर्वाणि भूतानि क्षरम। क्षरको अर्थ के हो? क्षरण हुनेवाला। क्षरण हुनेवालाको अर्थ के भयो? नाश हुनेवाला।
गुरु माफ गर्नु होला गुरु, एउटा कुरा है, चर र असर भने जस्तो हो त गुरु, यो चरमा नै भिन्न हुने बदलिने, असरमा नै स्थिर रहने
क्षरको अर्थ चर माने चलायमान।
चलायमान हो गुरु।
यो क्षर माने चलायमान होइन, क्षर माने नष्ट भएर जानेवाला।
हजुर हजुर
अक्षर भनेर ततै अक्षरहरू नष्ट हुँदैनन् भने नामै अक्षर, न क्षरति इति अक्षर, जसको नाश कहिले पनि हुँदैन त्यसलाई के भनियो? अक्षर भनेर भनियो है त। क्षर भनेर क्षरण भएर जाने। जस्तै अब कोही व्यक्ति छ, खुनका तोपा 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 खसिरहेका छन् उसका, हैन? अब त्यो क्षरण हुँदै गएको छ, पछि दुब्लो हुँदै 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 जान्छ, मृत्युलाई प्राप्त गर्दछ। त क्षरणको अर्थ क्षरः सर्वाणि भूतानि, सबै प्राणीहरू के हुन्? क्षरः, क्षरण हुनेवाला हुन्। तर अक्षर के हो? कूटस्थो अक्षर उच्यते। अक्षरः कूटस्थ उच्यते। अक्षर कसलाई भनियो? त्यो कूटस्थ परमात्मा। कूटस्थको माने के हो? साक्षी रूपमा रहेको। कूटस्थ केलाई भन्छ? अब छोटो भावमा भन्छौँ, जसरी एउटा सुनारले आफ्नो सुन बनाउनेवाला त्यो औजार इत्यादि जसमा प्रयोग गर्छ, तल फलामको राख्छ नि एउटा लोहा फलामको, जसमाथि सुन इत्यादि बनाउँछ। त्यो सुनको ढाँचामा, आकारमा, आभूषणमा विभिन्न प्रकारले फरकहरू आउँछन्, अलग अलग स्वरूप देखिन्छन्, तर त्यो वाला कूटस्थ रहन्छ, त्यो एक नासको जस्तो छ त्यस्तै रहन्छ। त्यसमा आभूषण चाहे तपाईँ गोलो बनाउनुहोस्, चाहे कानको बनाउनुहोस्, कहीँ कुण्डल बनाउनुहोस्, कहीँ मङ्गलसूत्र बनाउनुहोस्, त्यो फलामलाई केही
त्यो तत्त्व सुनकै रहन्छ गुरुजी त्यसमा।
त्यो जो फलामवाला छ त्यो आफ्नो स्वरूपबाट त्यो परिवर्तन हुँदैन, माथिल्लोवाला आभूषण परिवर्तन भयो। यहाँनिर कूटस्थ यहाँ सुनको रहन्छ भन्नेवाला होइन, यहाँनिर कूटस्थ भाव, कूटस्थको भाव हो साक्षी भाव। कूटस्थ भने साक्षी भाव। त्यो जो फलाम तल छ हैन, लोहारको आफरको जो पनि तल र जसमा राखेर कुटिन्छ, त्यो कुटे पनि फलामलाई कुट्ने हो, त्यो जस्ताको त्यस्तै रहन्छ। यानि कि भन्न खोजिएको कुरा मैले ज्यादा लामो व्याख्या किन लगेर गएँ भने कूटस्थको अर्थ हो साक्षी भावले ऊ जस्तो छ त्यस्तै रहन्छ। ल के भनियो? क्षर पढ्नुहोस्, क्षरः सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते।
सर्वाणि भूतानि क्षरतस्थोऽक्षर उच्यते।
हैन, सबै भूतानि, भूत माने प्राणी, सबै प्राणीहरूलाई के भनियो? क्षर। क्षर माने नाश भएर जानेवाला। अक्षर को हुन्? एक मात्र परमात्मा हुन्, जो सारा संसारलाई हेरिरहनु भएको छ वा प्रत्येक प्राणीका भित्र स्थित भएका ती आत्मा रूपले, द्रष्टा रूपले, चेतन रूपले, त्यो पुरुष रूपले उनैलाई के भनियो? अक्षर भनियो। इति भगवत वचना क्षरम अक्षरम अभिज्ञाता। अभिज्ञाता शब्दलाई हेर्नुहोस्। आत्मनि कर्तृत्वादि विकल्प विज्ञानम कल्पितम यदि तदवासना वकुण्ठितो जीवो विज्ञाता तद्विलक्षणो विष्णु। अझ यो आत्मा यो भएका कारणले, हैन, आत्मा भएका कारणले शरीर आदि इन्द्रिय आदिले कार्यहरू गरेका छन्, कार्य गरेका छन्। के का कारणले? आत्मा रहेका कारणले। यसैको सन्निधिका कारणले, सन्निधि भन्छ समीपता, यसैको नजिक रहेका कारणले यो जीवलाई हामी जान्दछौँ, भन्दछौँ, हैन, यो जीव यस्तो हो, यो जीवले यस्तो गर्यो या यो यस्तो गरिरहेको, यो जीवलाई हामीले भन्छौँ। त जीवलाई त्यो अनुसारले यो जानिनेवाला हो भनेर भनिदिन्छौँ। तर त्यो जो परमात्मा छ त्यसलाई अनेक शास्त्र वेदादिले भने पनि त्यो के हो? अभिज्ञाता, त्यसलाई जान्न सकिँदैन, जति भने पनि जान्न सकिँदैन। क्षरमक्षरमविज्ञाता सहस्रांशु विधाता कृतलक्षणः, सहस्रांशु विधाता कृतलक्षणः सहस्रांशु। यो सहस्र अंशु, अंशवः किम? किरणाः। अंशु केलाई भनिन्छ? किरणलाई अंशु भनियो। आदित्यगता अंशवः, सूर्यादिमा गएका जति पनि अंश छन्, अंश माने जो किरण छन्, अंशवः अस्य इति अयम एव मुख्यः। के भनियो? अस्ति इति अयम एव मुख्य सहस्रांशु। यो जति पनि सूर्यका जति पनि किरण छन्, एक एक किरणले प्रकाश दिनेवाला कार्य गर्छ। अनि किरणमा साक्षात परब्रह्म परमात्मा स्वयं बस्नुहुन्छ। त्यसैले के भए, यो संसारमा सूर्य प्रकाशित भएको अवस्थामा किरणहरूले उज्यालो दिन्छन्। त अंशवः किम? अंशवः परब्रह्म परमात्मा वा विष्णु रूपका यी सबै अंशु भए। सहस्रांशु। यहाँ हेर्नुहोस् त, तैत्तरीय ब्राह्मणमा के भनियो? येन सूर्यस्तपति तेजसिद्धा, येन जसका तेजले सूर्य तपति, सूर्य तपन हुन्छ, यानि कि प्रकाशित हुन्छ, जसका तेजबाट प्रकाशित भएर, तेजसा इद्धा तेजसिद्धा, तेजबाट प्रकाशित भएर सूर्य जसका तेजले प्रकाशित हुन्छ। अब यहाँ विधाताको अर्थ हेरौँ। विशेषेण शेष दिग्गज भूधरान सर्वभूतानां धात्रीन् दधाति इति विधाता। अब हामी विधाताको अर्थ सिधै विधाताको अर्थ गर्यौँ भने के लाग्छ? हामीले ए विधाता मैले तेरो के बिगारेको थिएँ, तैँले यस्तो गरिदिए हामी भन्छौँ नि। विधाता कसलाई भन्यौँ? दैवलाई भन्यौँ, होइन? कसलाई भन्यौँ? दैवलाई भन्यौँ। विधाताका रूपमा जसले प्रारब्ध बनाइदिन्छ, हाम्रो भावी भविष्य लेखिदिन्छ, होइन? भविष्य लेखिदिन्छ। तर यो विधाताको अर्थ यहाँ यस्तो होइन। यो त हामीले पो भन्यो विधाताको अर्थ। तर शङ्कराचार्यजीले के भन्दै हुनुहुन्छ त्यसलाई हेरौँ। विशेषेण विशेष रूपले शेष दिग्गज भूधरान, शेषजी महाराजलाई दिग्गज, दिग्गज भन्नाले यो दशौं दिशामा ऐन्द्रावत आदि नाम गरेका, ये ऐरावत आदि नाम गरेका के छन्? हात्तीहरू छन्, जसलाई दशैं दिशाहरूमा दिग्गज भनिन्छ। दशैं दिशामा 10 हात्ती छन्, यसो सम्झनुहोस्। दशैं दिशामा 10 हात्ती छन्, ऐरावत आदि नाम गरेका। जसरी पूर्वमा ऐरावत नाम गरेको इन्द्रको हात्ती छ, किनकि पूर्वको स्थान कसको हो? इन्द्रको हो। यसै प्रकारले दशैं दिशामा 10 दिक्पालहरू छन्, 10 दिग्गजहरू छन्। दिक्पाल, दिक्पाल दिग्गजाः, दिशाहरूको पालन गर्नेवाला दिशाहरूका हात्तीहरू यी अलग अलग हुन्, उनीहरूकै हुन्, तर यी नाम फरक फरक हो। अब यहाँनिर विशेष रूपले जसले शेष दिग्गज भूधरान, शेष भनेको अनन्त भगवानलाई, शेषनागजीलाई, दिग्गज भन्नाले यी दशौं दिशाका हात्तीहरूलाई, भूधरान, भूधरान माने पर्वतहरूलाई, सर्वभूतानाम अनि सबै यी प्राणीहरूलाई, धात्रीन ये धारण गर्नेवाला, तो यी जो नाम बताए नि को शेष दिग्गज र पर्वत यी के हुन्? सबै प्राणीहरूलाई आफूमा धारण गर्दछन्। अनि यिनीलाई पनि जसले धारण गर्नुहुन्छ उनको नाम विशेषेण दधाति इति विधाता। के आयो? विशेष रूपले सारा संसारलाई धारण गर्नेवालालाई पनि जसले धारण गर्नुहुन्छ विशेषेण दधाति इति विधाता। ठिक छ, विधाताको आयो। अर्को कृत लक्षण, नित्य निष्पन्न चैतन्य रूपत्वात् कृत लक्षण, कृतानि लक्षणानि शास्त्राणि अनेन इति वा। यहाँ यो पनि पढ्नुहोस्, वेदा शास्त्राणि विज्ञानमेतत् सर्वं जनार्दनात्। पढौँ।
वेदाशास्त्राणि विज्ञानमेतत् सर्वं जनार्दनात्।
अब पहिले कृत लक्षणको व्याख्या गरौँ है। कृत लक्षण नित्य निष्पन्न चैतन्य रूपत्व। अब यो नभए त हामीलाई व्याख्या गर भनेपछि हामीले के गरिदिन्थ्यौँ? कृत लक्षण, जसको लक्षण गरिएको छ त्यो कृत लक्षण हैन। देर लाग्यो र लागेन, तर शङ्कराचार्यले भन्नु है ज्यादा बाठो नभनोस्, पक्क म भन्छु। के भन्नुभयो? नित्य निष्पन्न रूप हो, जसको चैतन्य रूप छ, नित्य चैतन्य रूप भएकालाई के भनियो? कृत लक्षण। कस्तो स्वरूपवाला? चैतन्य स्वरूपवाला। यस्तालाई कृतानि लक्षणानि, अनि जसले लक्षणहरूलाई गर्नु भएको छ, लक्षण कसलाई भन्यो फेरि? अब हेर्नुहोस् है, शास्त्राणि अनेनेन, लक्षणको माने दियो यहाँ। लक्षणको माने के दियो? अनेकौं शास्त्रहरूको रचना गर्ने वालालाई के भनिदियो? कृत लक्षण। कुरा बुझ्नु हो? यस्तो अर्थ पनि हाम्रा दिमागमा आएन होला। कृत लक्षण, जसले लक्षण गरिदियो, लक्षणको माने शास्त्रहरू, जसले शास्त्रहरूको रचना गरिदिनु भयो। अरे व्यासजीका रूपमा आएर पनि शास्त्र रचना गर्नुभयो भने पनि व्यासजी को हुन्? उनै भगवानको अवतार त हुनुहुन्छ। व्यासजी त अवतारै त हुन्, प्रत्येक युगमा आउनुहुन्छ, शास्त्र लेख्नुहुन्छ, ग्रन्थ लेख्नुहुन्छ, वेदको व्यवस्था मिलाएर जानुहुन्छ। वेद लेख्ने त होइन नि व्यासजीले पनि, ऋषिहरूले पनि वेद लेख्ने त होइन नि, होइन? वेद त साक्षात् भगवानका के हुन्? निश्वास रूपमा प्रकटित भएका होइनन्। ये नै निश्वसित। अनि हिजो पढेका थिएनौँ, यो ब्रह्माणं विदधाति पूर्वं, हैन, जसले ब्रह्मालाई निर्माण गरिदिनुहुन्छ। अनि वेदाश्च प्रहिणोति तस्मै, अनि वेद रूपी ज्ञान त्यसमा राखिदिनुहुन्छ। त यहाँनिर के भयो हेर्नुहोस्, कृतानि लक्षणानि, जसले लक्षण गरिदिनुहुन्छ, लक्षणको अर्थ भन्नुभयो शास्त्रहरूको रचना गरिदिनुहुन्छ। यहाँ वेदाः शास्त्राणि विज्ञानम एतत् सर्वं जनार्दना, सर्वं जनार्दना, सबै जनार्दन भगवानबाट प्राप्त भएका उनको वेदा वेद, शास्त्राणि शास्त्रहरू, विज्ञान सबै विशेष ज्ञान सहितका यी सबै शास्त्रहरू कहाँबाट प्रकट भए? भगवान जनार्दनबाट नै, सर्वम एतत् जनार्दनात्, उहाँबाट नै प्रकट भएका। नै भनेपछि फेरि धेरै विकल्पहरू रहँदैन।
नैको यदि फरक पर्छ। इत्यत्रैव वक्ष्यति सजातीय विजातीय व्यवच्छेदकं लक्षणं सर्वभावानां कृतम् अनेन वा कृतलक्षणः। अब भगवानले पनि समस्त भाव पदार्थहरूको सजाति विजाति आफूमा रहेको वा अन्यमा रहेको भेदलाई विभाग गर्नेवाला लक्षण, लक्षणलाई फेरि अर्को अर्थ बतायो, चिन्ह बतायो। अनि त्यसैले आफ्ना वक्षस्थलमा पनि श्रीवत्स रूपको लक्षणलाई धारण गर्नुहुन्छ। त्यसैले भगवान कृत लक्षण हुनुहुन्छ। भगवानका हृदयमा यानि कि वक्षस्थलमा कसको चिन्ह छ? एक त लक्ष्मीजीको वास छ, तर यहाँनिर चरण चिन्हको पनि कुरा हुन्छ। भृगुजीको चरण चिन्ह भगवानका हृदयमा रह्यो, त्यसको छाप रह्यो। त यी दुई तीनवटा शास्त्रहरू निर्माण गर्नुभयो, वेद निर्माण गर्नुभयो। लक्ष्मीजीको चिन्ह हृदयमा रहन्छ, भृगुजीका ब्राह्मणको चरण चिन्ह हृदयमा रहन्छ। त्यसैले त ब्राह्मण वचनात् भन्नुहुन्छ नि त भगवानले पनि, ब्राह्मणको वचनलाई उल्लङ्घन गर्नु हुन्न। त यस प्रकारका ये कृत लक्षणका यदि व्याख्याहरू यहाँ गरिए, उच्चारण गरौँ। धर्मगुप्धर्मकृद्धर्मी सदसत्क्षरमक्षरम् अविज्ञाता सहस्रांशु विधाता कृतलक्षण गभस्तिनेमि सत्त्वस्थः
गभस्तिनेमि सत्त्वस्था।
गभस्तिनेमि सत्त्वस्थः
गभस्तिनेमि सत्त्वस्था।
सिंहो भूतमहेश्वरः
सिंहो भूतमहेश्वरः।
सिंहो भूतमहेश्वरः
सिंहो भूतमहेश्वरः।
आदिदेवो महादेवो
आदिदेवो महादेवो।
आदिदेवो महादेवो
आदिदेवो महादेवो।
देवेशो देवभृद्गुरुः
देवेशो देवभृद्गुरुः।
देवेशो देवभृद्गुरुः
देवेशो देवभृद्गुरुः।
गभस्तिनेमि सत्त्वस्थः सिंहो भूतमहेश्वरः आदिदेवो महादेवो देवेशो देवभृद् गुरु।
सिंहो भूतमहेश्वरः। देवेशो देवभृद्गुरुः।
त भगवानको एक नामलाई जानो, गभस्तिनेमि। के नाम उच्चारण गर्नुहोस् त?
गभस्तिनेमि।
सूर्यलाई देख्नुहुन्छ, सूर्यलाई यसो हेर्दाखेरि एक त सूर्यका किरणहरू प्रकाशित भएका हुन्छन्, त्यसका पनि भित्र अझ हेर्नुहोस् त, भित्र हेर्नुहुन्छ त जहाँबाट किरणहरू निस्के त्यसको गोलाकार रूपमा एक बाहिरबाट यी जो चक्र बाहिर रह्यो त्यसबाट सूर्यका किरण निस्के। अब सूर्यका किरणहरू निस्केको अझ भित्र हेर्नुहोस् त, त्यो त ध्यान दिएर हेर्नु पर्ला नि त। अझ सूर्यका भित्र हेरेपछि फेरि अर्को गोलाकार एक सूर्यमण्डल त्यहाँ देखिन्छ, हैन? त यहाँनिरको अर्थ खालि यो त बीचमा बताएको मात्रै। अब यहाँ हेरौँ, गभस्ती चक्रस्य मध्ये, गभस्ती भनिन्छ अंशुलाई, किरणहरूलाई, किरणहरूका बीचमा अब यो पनि चक्रैबाट निस्केको हुन्छ। त चक्रस्य मध्ये, चक्रका बीचमा सूर्यात्मना स्थित इति, भगवान सूर्य रूपले आफू स्वयं स्थित हुनुहुन्छ। एकछिन पहिले केमा बतायो, सारा किरणहरूमा प्रकाश जो दिन्छु त्यो मै दिन्छु। यो आयो नि योभन्दा पहिले, यहाँ आएन योभन्दा पहिले, हैन? सहस्रांशु भर्खरै त पढ्यो, हजारौं अंशु यी किरणहरूमा यो जो प्रकाश दिनेवालाको म। अब भन्नुभयो यसको बीचको जो भाग चक्रका बीचमा फेरि लालिमा लिएर जो तेजो मण्डल देखिन्छ यो पनि मै हुँ, हैन? यो पनि मै हुँ। यसलाई के नाम दियो? भगवानको एक नाम गभस्तिनेमि। चिसो बढी बढी लाग्यो क्या, त्यसैले बोलिराख्नु भएको छैन। अब हाम्रो त यस्तै हो, आधी आए या तुफान भने जस्तो होइन, जोर जोरका हुरी बतास लागेका बेलामा पनि रेनकोट लगाउँदै भिज्दै पुरा भिगेर पनि आएका छौँ, तर पनि हामीले छोडेका छैनौँ। संकल्प हो नि त, हैन? अब हामीहरू एकैजना आए पनि स्वाध्याय आज त एकजना छौँ कि नगरौँ, गर्दैनौँ, नआए त नआए, हामीलाई के छ? हामीहरूले कसै व्यक्ति विशेषलाई सुनाउन यो स्वाध्याय गरेको होइन, सुनाउने हो बस, ईश्वरका नाममा सुनाउँदै जाने। 4ले सुने पनि ठिक, 40ले सुने पनि ठिक। जसको हृदयमा भगवानको प्रेरणा हुन्छ ती आउँछ, नभए यी बाहिर अरू सामाजिक सञ्जालका माध्यमले सयौंले सुन्छन्, अब धेरैले नसुने पनि सयौंले सुन्छन्, त उनीहरूसम्म यो ज्ञान पुग्दछ। त के नेमी? गभस्ति नेमी। अर्को पढौँ, सत्त्वस्था पढौँ,
सत्स्वस्थ
पढौँ राम्ररी, सत्त्वस्था।
सत्स्वस्थ।
अब सत्व र स्थ यी अलग अलग शब्द हुने। सत्वमा जो स्थित रहनुहुन्छ उहाँको नाम के भयो? सत्वस्था। सत्वमा स्थित रहने वाला, यो अर्थ भयो। अब यसको व्याख्या पढौँ। सत्वं गुणं प्रकाशकं प्राधान्येन अधितिष्ठति इति सर्वप्राणिषु तिष्ठति इति वा सत्वस्थ। सत्वको अर्थ एउटा बतायो, सत्वं गुणम जो प्रकाशक गुण हो, प्रकाशक गुण रहेको यो जो सत्व गुण छ यसमा प्राधान्येन प्रमुखता रूपले अधितिष्ठति, सत्व गुणमा त म रहन्छु रहन्छु, यसो भन्नुहुन्छ भगवानले। अब यति नभनेर अर्को सत्वको अर्को भाव पनि छ। सत्व केलाई भनियो? प्राणीहरूको आत्माको रूपले। त सर्व प्राणीषु तिष्ठति इति वा, सबै प्राणीहरूका भित्रमा आत्माका रूपले स्थित हुन्छु, त्यसैले के भनियो? सत्वस्थ। कति व्याख्या दिइए यहाँ? दुईटा। एउटा सत्वगुणका रूपमा म स्थित रहन्छु, दोस्रो सबै प्राणीहरूका आत्माका रूपमा म स्थित रहन्छु। त एक सत्वस्थको दुईटा व्याख्या यहाँ दिइयो। अब तेस्रो शब्द हेर्नुहोस्, सिंह। सिंहको व्याख्या, सिंह किन भनिन्छ भगवानलाई? अब यदि पहिले एउटा कुरा सम्झौँ, भगवानको नाम पनि सिंह होला भनेर हामीले सुनेकै थिएनौँ, तर नाम त भगवानको सिंह पनि रह्यो। अस्ति पढ्दाखेरि पनि बडा रमाइलो लागेको थियो, अर्थ अनर्थ भगवानको नाममा आएन। भगवानको एक नाम अर्थ, अर्को नाम अनर्थ, यस्ता यस्ता पनि यसमा आए। अब यहाँ हेर्नुहोस्, सिंह विक्रमशालित्वात् सिंहवत् सिंह, पराक्रममा भगवान कस्तो हुनुहुन्छ? सिंहका समान हुनुहुन्छ, त्यसैले सिंह। नृ शब्द लोपेन, अब नृ जोडिदिएको भए नृसिंह हुन्थ्यो होइन। नृ शब्द लोपेन सत्यभामा भामा, यो सत्यभामामा भामाका जस्तै यहाँनिर नृसिंह सम्झे पनि हुन्छ भन्नु खोजेको। जस्तै भामा भन्नाले सत्यभामालाई बुझ्यौँ, त्यस्तै सिंह भन्नाले नृसिंहलाई पनि हामी बुझ्यौँ। नभए सिंह भनेको ठिक हो, त्यो अनुसारको विक्रम छ। विक्रम माने पराक्रम हो, विक्रम माने पराक्रम। अर्को इति वदवा सिंह, अर्को शब्द आयो भूतानां महान ईश्वर भूतेन सत्येन स एव परमो महान ईश्वर इति वा भूत महेश्वर। अब भूतानां महान ईश्वर, ईश्वर के हुनुहुन्छ? भूतानां प्राणीनां महान ईश्वर, सबै प्राणीहरूका महान ईश्वर हुनुहुन्छ। एक यो अर्थ भयो।
दोस्रो भूतेन सत्येन, भूत यो सत्यरूप ये प्राणीका द्वारा, स एव परमो महान ईश्वर, उनै यी सबै प्राणीहरूका रूपले, ये जति पनि भूतानाम जति पनि संसारमा देखिनेवाला प्राणी छन् यी सबैमा पनि सत्य रूपले उनै परमात्मा स्थित हुनुहुन्छ। त्यसैले परमात्मा भूत महेश्वर। अब यो यसरी सम्झनु होला, यो बोल्नेवाला, उठ्नेवाला, यो हिँड्नेवाला को हो? परमात्मा त हो। हामी तपाईँ हिँड्न सक्छौँ? अरे हामी तपाईँ हिँड्न सक्छौँ भन्नुहोस् नि, बोल्न सक्दैनौँ। हामी सबै हिँड्न सक्ने भए त लासलाई पनि दग्राइदिन्थ्यो, होइन? त हाम्रो यो वश छैन। त बोल्नेवाला को हो? परमात्मा। सुन्नेवाला को हो? परमात्मा। हिँड्नेवाला को हो? परमात्मा। यो शरीर हिँड्छ? हिँड्दैन। यो शरीर बोल्छ? बोल्दैन। के हो यो? त सब मात्र हो। यसमा शिवको उपस्थिति भएपछि यो सब पनि शिव बनेर जान्छ, हैन? त्यसैले यस्ता कुरा खुब जोर जोरले बोल्ने गर्नुहोस्। यो हिँड्नेवाला को हो? परमात्मा। हामी हिँड्नेवाला हौँ? होइनौँ। हामी भनेको को? यो नामधारी होइन। हामी को हो? यो म परमात्मा, हैन? यो बोल्दा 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 धेरै पटक यो चिच्याउँदा चिच्याउँदा रात दिन यही सोच्दै घुम्दै हिँड्दै जानुहोस्, यस्तै भावहरू प्रकट होला। जसरी हामी हिँड्दै गर्दाखेरि राजनीतिका कुरा गर्छौँ, बाहिर जाने बित्तिकै फलानु नेता उस्तो नेता, अरे त्यसको ठाउँमा यही भन्नुहोस्, यो चेतनको हो, म को हुँ, मेरा हातमा के हो, यो इन्द्रिय हात कसरी चल्यो, यी नङ कसरी बढिरहेका छन्, यो कपालहरू के हुन् इत्यादि, है। यो सेता हुन्छन्, सेतापछि यी कहिले के कैला कैला हुन्छन्, कहिले काला हुन्छन्, यो कसले हो गरिदिनेवाला? म गर्नेवाला हुँ, मेरो डाइ गरेको त चौथो दिन रहँदैन, हैन? रहन्छ। यो गर्नेवाला को हो? परमात्मा हो। त के भयो? भूत महेश्वर। सम्पूर्ण प्राणीमा त्यो महान ईश्वर आफ्ना रूपले स्थित छ। सर्वभूतानि आदीयन्ते अनेन इति आदि। आदि अझ आदिदेवको अर्थ सबै। अब यहाँ आदि माने के भयो? आदिको अर्थ के हो भन्नुहोस् त? आदि माने पहिलो, आदि माने पहिलो।
पहिला सबभन्दा
यो मेरो र तपाईँको व्याख्या हो, ठिक छ? मेरो र तपाईँको अर्थ के हो? आदि। अब पुस्तकले के भन्छ हेरौँ ल। सर्वभूतानि आदीयन्ते अनेनि, सबै प्राणीहरूको ग्रहण गर्नुहुन्छ, सबैलाई स्वीकार गर्नुहुन्छ परमात्माले, त्यसैले परमात्माको नाम आदि। आदिश्च सौ देवश्च सौ, सबैलाई ग्रहण गर्नेवाला आदिदेव हुनुहुन्छ। कुरा बुझ्नुभयो कि नै? कसरी सबै प्राणीहरूलाई ग्रहण गर्नुहुन्छ? पहिले जन्माउनुहुन्छ, पालन गर्नुहुन्छ, फेरि सबैलाई भन्नुहुन्छ आओ सब यहीँ, हैन? कहाँ? परमात्माको यसै सेन्टर अफिसमा, कहाँ? उदरमा, यसैमा सारा संसार के हुन्छ? लीन हुन्छ। त्यसैले भगवानको एक नाम के हो? महासन। सारा संसारलाई खाइदिनुहुन्छ त संहारको बेलामा। त्यसैले भगवानको नाम के? महासन आइसकेको छ, त्यसैले भनेको। त यहाँ आदिदेव, अब आयो महादेव। सर्वान भावान परित्यज्य, सबै भावहरूको त्याग गरेर आत्मज्ञान योगै ऐश्वर्यै महति महीयते, सबै भावहरूलाई छोडेर आत्मज्ञानलाई हैन, अनि योग ऐश्वर्य, योग र ऐश्वर्यले महति महीयते, ज्यादा महिमाशाली हुनुहुन्छ। तस्मात् उच्यते महादेव, त्यसैले महादेव भनिन्छ। महादेव भन्नाले बुझ्नुभयो? महादेव कसलाई भनियो?
देवका देव
कसलाई भनियो? कसलाई भनियो?
आदिदेवलाई नै भनियो, उनै परमात्मा हो।
को हुन् आदिदेव? परमात्मा को हुन्? यहाँनिर कसको नाम भनिएको छ?
आत्मज्ञानम।
महादेव कसको अर्थमा भनिएको छ? अरे सिधै भन्नु न, भगवान विष्णुका 1000 नाम। हजुरले त शिवजीलाई भन्नुभयो हैन, तर यहाँनिर यो महादेव, तब त मैले त्यो भन्न खोजिरहेको थिएँ भन्नु शिवजी भनेर, हैन?
हजुर,
महादेवको अर्थ शिव हो, तर यो महादेवको अर्थ यहाँनिर विष्णु हो। यहाँनिर महादेव माने शिव होइन, यहाँनिर महादेव माने विष्णु हो, शिव माने पनि विष्णु हो, रुद्र माने पनि विष्णु हो। रुद्र पनि विष्णुको नाम हो, शिव पनि विष्णुको नाम हो, महादेव पनि रुद्रको के अरे शिवको विष्णुको नाम हो। अब यो अरूलाई कब समझमा आउला भने यो जो महादेव शिव रुद्र भनेर चिड्ने वालाले यो विष्णुसहस्रनाम त दिनदिनै पढ्छ, यो देखिँदैन क्या हो? या यो व्याख्या यो सुनियोस् है। यहाँ आफ्ना आत्मज्ञानले, योगले, ऐश्वर्यले जसको महिमा ज्यादै महिमान्वित हुन्छ यस्ता महादेव हुनुहुन्छ। अनि महादेव देवेश देवभृद गुरु, देवेश सबै देवताहरूका ईश, हैन? प्राधान्यन सबै देवताहरूमा प्रधान भएका कारणले देवानाम ईशः देवेशः, देवताहरूका पनि ईश, ईश माने ईशित्व के हुन्छ? ईशको अर्थ यो हो कि सबैमा आफ्नो नियन्त्रण राख्नु हो, त्यो ईश हो। ईश माने स्वामी, स्वामीको अर्थ भयो सबैमा नियन्त्रण राख्न सक्ने वालालाई ईश। त देवेश सबै देवताहरूमा आफ्नो नियन्त्रण राख्न सक्ने वाला भएका कारणले भगवान विष्णुको एक नाम के भनियो? देवेश। नभए देवेश कसलाई भनिन्छ? इन्द्रलाई, हैन? सिधा अर्थमा त इन्द्रलाई भनिन्छ। अब देवाधिदेव भनेपछि फेरि ब्रह्मा विष्णु महेशमा हामी जान्छौँ, तर यहाँ जति पनि नाम छन् उनको अन्तिम लक्ष्य कहाँ जान्छ? भगवान विष्णुमा। अब यहाँ हेर्नु, देवभृद गुरु देवान बिभर्ति इति देवभृत। अब हेर्नुहोस् है, हामीले व्याख्या के को गरिरहेका छौँ? देवभृत गुरु, देवभृत गुरु। अब देवभृत को भए? देवान बिभर्ति इति देवभृत, देवताहरूको पालन गर्नेवाला, बिभर्ति इति पालन गर्नेवाला देवभृत भनेको देवताहरूलाई पालन गर्ने जिम्मा कसको हो? इन्द्रको हो। इन्द्र के भए? देवभृत भए। ठिक छ, इन्द्र के भए? देवभृत भए। अगाडि लेखिएको छ शक्रः। शक्रः कह? शक्र को हो? शक्र इन्द्र हो। इन्द्रको नाम हो शक्र। तस्यापि शासिता इति देवभृत गुरु, त्यसमाथि पनि शासन गर्नेवाला भगवान भएका कारणले एक नाम देवभृत गुरु। देवताहरूमाथि शासन गर्नेवाला इन्द्रमाथि पनि शासन गर्नेवाला भगवान हुनुहुन्छ। यसरी अर्थ लाग्ला।
बड ठुलो रसायन।
देवभृत गुरु। अगाडि हेरौँ, देवानाम भरणात्। अर्को, अब अर्को व्याख्या, एक व्याख्या त त्यो भयो देवानाम भरणात्, देवताहरूको भरण पोषण गर्नेवालाको भगवान। वा भनेको चाहिँ सर्वविद्या। अब अर्को अर्थ हेर्नुहोस्, यो सब अलग अलग अर्थ हुनै। सर्वविद्यानाम च, सबै विद्याको भरण गरिदिने कारणले। भरण कसरी गर्नुहुन्छ? अब विद्याको भरण कसरी गर्नुहुन्छ? निगरणात्। निगरणात् माने उच्चारण गरेर, हैन? उच्चारण गरेर जसको यो हेर्नुहोस्, विद्याको ज्ञानको भरण पोषण केले हुन्छ? विद्याको ज्ञानको भरण पोषण केले हुन्छ? वाचनले, बोल्नाले। कुरा बुझ्नु भएन? यो ज्ञानलाई जस्तै मैले यहाँ जबरजस्ती हजुरलाई वेद पढाइरहेको छु, जबरजस्ती हजुरले थोडी भन्नुभयो वेद पढ भने, म भन्छ पढ, ये हात हात। अरे यो बोलेपछि कमसेकम हजुरहरूले थाहा पाउनुभयो हैन? कमसेकम यो आनो भद्रा यस्तो स्वस्ति वाचनको हामीले कमसेकम अर्थ त पढ्यौँ पुरा, हैन? नभए स्वस्ति वाचन के पण्डितजीहरूले स्वस्ति वाचन बोलिदिने, हात फुल समात्नुहोस्, त्यो भगवानमा चढाइदिनुहोस्। अब स्वस्ति वाचन माने यति सम्झ्यौँ कि अब हाम्रो काम सुरु भयो, योभन्दा ज्यादा सम्झ्यौँ, यो भित्र के के लेखेको रहेछ हामीले बुझ्यौँ कहिले? बुझेनौँ।
एक पुरुष सूक्तका भित्र कति ठुलो कुरा लेखिएको छ, कति ज्यादा शब्द छन्। यस्तै हामीले पढ्ने कति भनेको पुरुष सूक्त पढ्छौँ, रुद्र सूक्त पढ्छौँ, त्यसपछि फुर्सद भए पढौँला, नभए त्यो वाला विषय नपढौँला। त यहाँनिर के भनियो? यो विद्याहरूको भरण पोषण कसरी हुन्छ? विद्याको भरण पोषण के गर्नाले? निगरणाद, भित्रबाट बाहिर फालेपछि मुखबाट बान्ता गर्नु होइन, बोल्नु हो, होइन, बोल्नु हो। अब बान्ताका द्वारा ज्ञान फाल्न सक्ने भए त्यो पनि हुन्छ। याज्ञवल्क्यजीले त फालिदिएका थिए। अब त्यो वेदमा त्यता नजाउँ भइगयो है। ल, त यहाँ सर्वभृद न देवभृद गुरु हो, देवताहरूमाथि शासन गर्नेवाला शक्र, उनमाथि पनि शासन गर्नेवाला भगवान विष्णु। यस प्रकारले अनि देवताहरूको भरण पोषण गर्नेवाला भगवान वा सबै विद्याहरूको भरण पोषण गर्नेवाला भगवानलाई देवभृद गुरु भनियो। गभस्तिनेमि सत्वस्था सिंहो
सिंहो भूतमहेश्वरः आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः।
उत्तरो गोपतिर्गोप्ता
उत्तरो गोपतिर्गोप्ता।
उत्तरो गोपतिर्गोप्ता
उत्तरो गोपतिर्गोप्ता।
ज्ञानगम्यः पुरातनः
ज्ञानगम्यः पुरातनः।
ज्ञानगम्यः पुरातनः।
ज्ञानगम्यः पुरातनः।
शरीरभूतभृद्भोक्ता
शरीरभूतभृद्भोक्ता।
शरीरभूतभृद्भोक्ता
शरीरभूतभृद्भोक्ता।
कपीन्द्रो भूरि दक्षिणः
कपीन्द्रो भूरिदक्षिणः।
कपीन्द्रो भूरि दक्षिणः।
कपीन्द्रो भूरिदक्षिणः।
पूरा श्लोक। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्यः पुरातनः शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरि दक्षिणः।
उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्यः पुरातनः। शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरिदक्षिणः।
उत्तरो, ल उत्तर पनि भगवानको एक नाम भयो। यी सब नाम यहाँसम्म आइपुग्दा लगभग लगभग आधा नाममा त हामी पुग्न लागेका छौँ। 494 नम्बरको आज कति, आज हामी कमसेकम 500 नाम त पुरा गर्छौँ, ठिक छ। 494 मा पुगिसक्यौँ, 500 पुरा गर्न कति लाग्ला? अब पुरा गर्छौँ भनेपछि पुरा गर्नै पर्यो होइन र? अब 500 नाम पुरा गर्नै पर्यो। ल जाउँ उत्तर। अब उत्तरको अब गुरुहरूले सरहरूले पेपर बनाइदिनुहुन्छ, प्रश्न लेखिदिनुहुन्छ होइन? प्रश्न लेखिदिएपछि कापीमा यसको उत्तर लेख, यानि कि कुनै प्रश्न छ, जिज्ञासा छ भने त्यसको हल के हो? उत्तर हो। तर यहाँनिर जन्म संसार बन्धन उत्तरति इति उत्तरतः, अनि जन्मरूप संसार बन्धनबाट, संसार बन्धन के हो? गर्भमा जानु, यही संसार बन्धन हो। अनि यसबाट उत्तरति उतारेर पार गरिदिनुहुन्छ। यसको अर्थ के हो? मोक्ष प्रदान गरिदिनुहुन्छ। यस्ता भगवानको एक नाम के भयो? उत्तर। कहिले जीवनमा कल्पना गर्नु भएको थियो यस्तो उत्तरको? थिएन। कि जसले यो संसार सागरबाट पार गरिदिनुहुन्छ, यस्ताको नाम उत्तर या उतारिदिनुहुन्छ। गोपतिर्गोप्ता गोपति। अच्छा, उत्तरको एक अर्थ अझ बाँकी रह्यो। मैले 500 पुरा गर्नेमा अलि चाँडो चाँडो गरेँ। एक त यसो नाम उत्तर, अच्छा फेरि यसमा अझ त्यति समय ज्यादा लाग्ने हो। उत हेर्नुहोस् है, उत तरह तीनवटा कुरा छ। अझ भन्नुहोस् त भाइ अङ्ग्रेजीमा गुड, त्यसपछि बेटर, त्यसपछि बेस्ट।
अब फेरि म जस्तै ज्यादा जान्नेवाला भएपछि गुड गुडर गुडेस्ट भनिदिनु होला कहीँ, डर लाग्छ के हैन? Good better best. अब सम्झनुहोस्, गुड भन्नेवाला ठाउँ के भयो? म आज बडा मजाको व्याख्या सम्झाउँछु हजुरलाई। उत उत नयाँ निकाले, उत उत्तर उत्तम, माथि पहिले हुन्छ नि उच्चतर विद्यालय, उच्चतम विद्यालय। त के भयो? उत माने माथि उठ्नु, उत्तर भन्नाले त्यो भन्दा माथि उठ्नु। अब अर्को व्याख्यामा गयौँ है हामी। उत्तर भन्नाले त्यो भन्दा ज्यादा, उत्तम भन्नाले सर्वश्रेष्ठ।
उत्तर उत्तर।
उत उत उत्तर उत्तम, उत उत्तर उत्तम।
उत्तम।
अब यहाँनिर के भयो कि भगवान त उत्तर भन्दा पनि अझ माथि जानुहुन्छ, उत्तम हुनुहुन्छ। तब के भयो? सर्वोत्कृष्ट इति वा। उत्तम भनेपछि त्यसभन्दा ठुलो हुँदैन। विश्वस्माद इन्द्र उत्तरदः, हैन, सबभन्दा इन्द्र भन्नाले परमेश्वरलाई भनिएको हो। परमेश्वर के हुनुहुन्छ? सर्वश्रेष्ठ हुनुहुन्छ। अब गोपति गवाम पालनात् गोवेश गोपवेश धरो गोपति। गोपति को भयो? गो पाल्ने, गाई पाल्ने वाला गोपति। वा दोस्रो अर्थ गोपवेशधर, जसले गोपको वेशलाई धारण गर्नु भएको छ उहाँ भगवान गोपति। अझ गो भनेको के हो हैन? गो भनेको धेरै अर्थ छन्, त यहाँ जे दियो त्यत्तिकै कुरा गरौँ है, धेरै अर्थ छन्। त यहाँनिर के भयो? गौर मही। गौ भनेको के? मही, पृथ्वीका पालक भए, तस्या पतित्वात् वा, त्यसका पालक भएका कारणले भगवान गोपति भए। ठिक छ। गोको अर्थ पृथ्वी, पृथ्वीका पति भएका कारणले गोपति। समस्त भूतानि पालयन रक्षको जगत इति गोप्ता, समस्त प्राणीहरूलाई पालन गर्दै यो संसारको रक्षा गर्नुहुन्छ, त्यसैले एक नाम के भयो? गोप्ता। न कर्मणा न ज्ञान कर्मभ्याम वा गम्यते किन्तु ज्ञानेन गम्यत इति ज्ञान गम्य। यो हेर्नु, यसैमा 4 दिन व्याख्या गरे पनि कम हुन्छ। न कर्मणा ज्ञायते, जसलाई कर्मका द्वारा जान्न सकिँदैन। न ज्ञान कर्मभ्याम, कहीँ ज्ञानका द्वारा पनि जान्न सकिँदैन, कर्मका द्वारा पनि जान्न सकिँदैन। वा गम्यते किन्तु, किन्तु हेर्नु अब गजब छ, ज्ञान कर्मका द्वारा जान्न सकिँदैन तर ज्ञानले जान्न सकिन्छ। ज्ञानेन गम्यते इति ज्ञानगम्य। अब यति मात्रै अर्थ राखौँ, ज्ञानका द्वारा जसलाई जान्न सकिन्छ उनै परमात्माको नाम एक के हो? ज्ञानगम्य। अच्छा, पुरातन कालेन अपरिच्छिन्नत्वात् पुरापि भवति इति पुरातन। पुरातनको पहिले पनि हुनुहुन्थ्यो, उहाँलाई कालको भेद छैन, कालले नष्ट गर्दैन, पहिले पनि हुनुहुन्थ्यो, त्यसैले पुरातन हैन। अझ अर्को यहाँ नभएको पुरापि पुरातन अपि नव नवीन, पुरानो भएर पनि नयाँ नयाँ जो देखिनुहुन्छ ती के भए? पुरातन। यहाँ छैन, अब मलाई भन्न मन लाग्यो त मैले भनिदिएँ है त। पुरानो भएर पनि के नयाँ नयाँ, ल त्यो वाला अर्थ यहाँ छैन है। यहाँ के थियो? पहिले पनि हुनुहुन्छ। शरीरारम्भक भूतानां भरणात् प्राणरूपधर शरीर वेदभृतः, शरीरको रचना गर्नेवाला एक भूतहरूको यानि कि प्राणीहरूको प्राण रूपले पालन गर्नुहुन्छ। भू शरीर भूत भृत, शरीरको रचना गर्नेवाला अनि भूत, भूत माने यो प्राणीहरूको भित्र भृत प्राण रूपले त्यसको भरण पोषण गर्नेवाला, शरीरमा प्राण रूपले जो रहनुहुन्छ। पालकत्वाद भोक्ता, पालन गर्नेवाला भएका कारणले भगवानलाई भोक्ता भनियो।
परमानन्द सन्दोह सम्भोगाद् वा भोक्ता। परमानन्द सम्भोग ज्यादै परमानन्दका भोग गर्नेवालालाई भोक्ता भनियो। त यहाँसम्म आउँदा आउँदा पञ्चमं शतम विवृतम 500 यहाँ नाम पुरा भएका छन्। अब कपिन्द्र र भूरि दक्षिणा किन छोडौँ, यतिकै पढ्लियौँ है त। कपिश्च असौ इन्द्रश्च इति कपिर्वराह। अब यहाँ कपि पनि इन्द्र पनि, कपि भन्दा अब हामीले अर्थ लगाउँदा कपि माने बाँदर, इन्द्र माने इन्द्र, हैन? कपि माने बाँदर, त इन्द्र बाँदर भनिदिन्थ्यौँ हामीले। अब हाम्रो ज्ञान त्यति हो नि। तर यहाँ के भन्नुभयो? कपिर वराह, कपि वराह, वराह भगवानलाई कपि भनियो। बाराहम बपुरास्थित, बाराहको बपु धारण गर्ने भएका कारणले भगवानलाई कपीन्द्र भनियो। अच्छा, दोस्रो कपीन्द्र किन भनियो? कपिनाम वानराणाम इन्द्र कपीन्द्र, कपि बानरहरूको स्वामी भनेका कारणले। राघव वा रामजीलाई भनिदिनुहोस्, हैन? राघव वा, यहाँ हनुमानजी पनि आए, सुग्रीवजी पनि आए, वामन भगवान के अरे बाराह भगवान पनि आए, है त। भूरयो बह्व्यः यज्ञ दक्षिणा धर्म मर्यादां दर्शयतो यज्ञं कुर्वतो विद्यन्ते इति भूरि दक्षिणा। धैर्य मर्यादालाई राख्दै यज्ञानुष्ठान गर्ने बेलामा भगवानसँग धेरै दक्षिणाहरू रहन्छन्, त्यसैले भूरि दक्षिणा। दक्षिणाको अर्थ दक्षतासँग पनि यो आउँछ। यस प्रकारका यी नामहरूको उच्चारण गरियो। एकपटक श्लोकलाई हामी पढौँ। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरि दक्षिण।
ज्ञानगम्य पुरातनः शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरिदक्षिणः।
ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सा
शान्तिरन्तरिक्षगुं